नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तहको यो ओएमआर सिट है, ओएमआर सिट भर्नको लागि म आज सबै कुराहरू सिकाउँछु। जस्तै मैले चाहिँ आज तपाईहरुलाई एउटा यो क्वेसनको एन्सर की पनि राखिदिएको छु र तपाईहरुलाई चाहिँ मैले यो प्रवेश पत्र पनि राखिदिएको छु र कसरी यो फर्म भर्ने भन्ने कुरा सबै जिरो जिरो लेभलकाबाट सिकाउँछु। र तपाईहरुको नाम लामो छ, कति कति महिलाहरूको एकदमै नाम लामो भएको छ, त्यसलाई के गर्ने त्यो पनि सिकाउँछु। र सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला है। मैले तपाईलाई यति धेरै दुःख गरेर भिडियो बनाइराखेको छु, सबै साथीहरूले भिडियोलाई चाहिँ के गर्नुहोस्, लाइक गरिदिनुहोस् है। तपाईले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र तपाईले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् ल सबै साथीहरू। अनि हाम्रो च्यानललाई सब्स्क्राइब नगरेका साथीहरू सबैले सब्स्क्राइब गरिदिनु होला है प्लिज। हामी 1 लाख सब्स्क्राइब पुग्न लागेको छ, त्यो कारणले म ढिला नगरिकन सुरु गर्छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला है। सर्वप्रथम तपाईहरुले सबभन्दा पहिला हेर्नुहोस् है, तपाईहरु परीक्षाको हलमा जाँदा के गर्ने भन्ने कुरा सिकाउँछु। परीक्षाको हलमा जाँदा तपाईले सबैभन्दा पहिला यो प्रवेशपत्र लग्नु होला, यो प्रवेशपत्र लग्नु होला। प्रवेशपत्र लगिसकेपछि प्रवेशपत्र र तपाईले अर्को के लग्नुपर्छ भन्दा नागरिकता लग्नुपर्छ है, नागरिकता। अर्को चाहिँ नागरिकता लगेर जानु होला। अनि तपाईको नागरिकता छैन भने चाहिँ लाइसेन्स है, लाइसेन्स, ड्राइभिङ लाइसेन्स लगे पनि हुन्छ, अथवा तपाईको चाहिँ भोटर कार्ड लगे पनि हुन्छ परीक्षा दिने बेलामा। त्यसपछि नागरिकता लग्नुभयो तपाईले, प्रवेशपत्र लगिसकेपछि सबभन्दा त्यो नछुटाइकन लग्नु होला है त्यो। त्यसपछि तपाई कहाँ जानुहुन्छ भन्दा एमा जानुहुन्छ। अनि तपाईलाई क्वेसन आउन भन्दा पहिला यो आउँछ, यो भनेको ओएमआर सिट हो। त्यसपछि तपाईले सुरुमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ, यहाँ फर्स्ट नेम अनि त्यसपछि मिडल नेम, यहाँ लास्ट नेम छ नि, हो यो भर्ने हो। तपाईले सुरुमा के गर्ने हो, यो भर्ने हो है। यसमा के गर्ने भन्दा जस्तै मैले यहाँ तपाईलाई प्रवेशपत्र पनि राखिदिएको छु, यो प्रवेशपत्र पनि तपाईले हेर्नु होला। यो प्रवेशपत्र हेरिसकेपछि तपाईलाई सजिलो हुन्छ। ल अब तपाईको नाम के छ भनेर हेर्नको लागि यहाँ देख्न पर्छ है, तपाईको यो प्रवेशपत्रमा चाहिँ नाम हुन्छ। हेर्नुहोस् है, तपाईको प्रवेशपत्रमा के हुन्छ भन्दा नाम हुन्छ है। यहाँ के नाम छ भन्दा शुभाञ्जली शर्मा। के रहेछ भन्दा शुभाञ्जली शर्मा छ नाम है। अब तपाईले के गर्ने भन्दा येमा शुभाञ्जली शर्मा भनेर भर्न पर्यो। यसमा सबभन्दा पहिला चाहिँ शुभाञ्जली शर्मा भनेर तपाईले भर्न पर्यो है। यसलाई चाहिँ शुभाञ्जली शर्मा भनेर भर्न पर्यो। अब तपाईलाई भर्न सिकाउँछु म। सबभन्दा पहिला ध्यान दिनुहोस्, सबभन्दा पहिला के गर्नुहोस् भन्दा पेन्सिलले यहाँ सु लेख्नुहोस्, एकदमै ठुलो मोटो भयो। ल यसमा तपाईले के लेख्न पर्यो भन्दा शुभाञ्जली शर्मा, यस यसमा सबै ठुलो लेख्नुहोस्। यहाँ इन ब्लक लेटर भनेको छ नि, सबै ठुलो है। अनि सुभान तपाईको नागरिकताको पछाडिपट्टि छ, नागरिकताको पछाडि जे छ त्यही लेख्नुहोस्। अनि शुभाञ्जली शर्मा, तल रेखालाई छोड्नुहुन्न, सु एसएचयु ए भएन हैन, ल ए ठिक छ, एसएचयु बिएच सुभान, अब यान शुभाञ्जली, आई यस्तो लेख्ने होइन है, आई सबै क्यापिटल लेख्नुहोस् यहाँ, एसएचयुबिएचएनजेएएल शुभाञ्जली भयो। अब तपाईको मिडिल नाम छैन भने यो मिडिल नाम चाहिँ तपाईले नलेख्नु होला है, छैन भने नलेख्नु। र अब तपाई लास्टमा मात्रै लेख्नु होला शर्मा, S H S H A R यामे, यामे शर्मा।
अब लामो नाम हुने साथीहरूको चाहिँ मैले अन्तिममा सिकाउँछु है। लामो नाम हुने सर के गर्ने, जस्तै कसैको त भण्डारी, सापकोटा न अधिकारी यस्ता हुन्छ नि महिलाहरूको, त्यो के गर्ने भन्ने कुरा छ। अब तपाईँले यहाँ देख्नुहुन्छ, त्यो लास्टमा सिकाउँछु। त्यसपछि तपाईँले यहाँ के छ, रोल नम्बर र डेट अफ बर्थ छ। अनि तपाईँ सुरुमा शुभाञ्जली भनेको चाहिँ यहाँ जेन्डर लेखेको छ नि, यो जेन्डरमा तपाईँ मेल हुनुहुन्छ कि फिमेल, फिमेल भएकाले यसमा लगाउनु। अब लगाउने बेलामा यसमा टिक लगाउने होइन, यस्तो गर्ने चाहिँ होइन है, यस्तो गर्ने चाहिँ होइन, यस्तो गर्ने चाहिँ होइन है। तपाईँले के गर्ने भन्दा हेर्नुहोस्, तपाईँले के गर्ने भन्दा तपाईँले के गर्नुपर्छ भन्दा एमा चाहिँ तपाईँले सरर यसरी गोलो लगाउने होइन। हेर्नुहोस् है, गोलो लगाउने सिक्नुपर्छ यहाँ टक्क। ए यो भन्दा बढी लगाउनु भएन, हेर्नुहोस् यति लगाउने, यो बाहिर जान भएन हैन, यसरी बाहिर जान भएन। यदि तपाईँ मेल हुनुहुन्छ भने, केटा हुनुहुन्छ भने माथि लगाउनुहोस् हैन। अब त्यसपछि यहाँ रोल नम्बर छ, रोल नम्बर तपाईँले हेर्नको लागि कहाँ हेर्ने भन्नुहुन्छ भन्दा प्रवेश पत्रमा हेर्ने। रोल नम्बर कहाँ हेर्ने रहेछ भन्दा ल हेर्नुहोस्, अब प्रवेश पत्रमा खोल्छु। प्रवेश पत्रमा चाहिँ 3 436 4 63 43 63 3 0। ल हेर्नुहोस्, 43 63 3 0, हेर्नुहोस् 43 63 3 0, त्यो लेखिहाल्नु पर्छ। 43 सब इङ्ग्लिसबाट लेख्नुहोस् है, 43 63 63 3 0, एउटा 0 दुईटा 0 तिनटा 0, 43 63 3 0। त्यसपछि के छ हेरौँ है, त्यसपछि 3 0 38 29 के रहेछ भन्दा 38 29 रहेछ। ल अब हामीले हेर्छौँ 38 29। ल जति भए पनि तपाईँले आफ्नो लेख्नुहोस्, 38 39 छ कि 29 छ आफै सम्झिनु ल, जति भए पनि यो छ हैन, 38 29 राखेँ, ल 29 राखेछ। यो बिगार्नु भयो भने तपाईँको सबै काटिन्छ है। यो चाहिँ नबिगार्नु होला, यो यहाँ माथि बिगारे पनि तलको चाहिँ बिगार्न हुन्न है। यदि तपाईँको तलको बिग्रो भने तपाईँ जानुभयो, तपाईँको चाहिँ ओएमआरसी दुईवटा दिँदैनन्। कति धेरै मैले भन्दैछु, ओएमआरसी दुईवटा दिँदैनन्। ओएमआरसी दुईवटा दिन्छन् कि दिँदैनन् रे? दिँदैनन् है। ओएमआरसी दुईवटा, ओएमआरसी यो न उ छ नि, यो दुईवटा दिँदैनन्। एक फेर बिगार्नु भयो यति यो अरू सब बिगार्नुहोस् केही हुन्न, यो बिगार्नुहोस् केही हुन्न, जन्ममिति बिगार्नुहोस् केही हुन्न, उस्तै परे नाम बिगारे पनि केही हुन्न, तर यो रोल नम्बर चाहिँ कहिल्यै पनि नबिगार्नु होला है, रोल नम्बर कहिले नबिगार्नु होला यो। अब त्यसपछि हामीले के गर्ने भन्दा हेर्नुहोस्, अब हामीले के गर्ने भन्दा यो 4 जतना छ त्यतना गोलो लाउने, 4 जतना छ त्यही गोलो लाउने, 4 जतना छ त्यही गोलो लाउने सक्को हैन। त्यसपछि 3 जतना छ त्यही गोलो लाउने, 3 जतना छ त्यही गोलो लाउने, बाहिर जान भएन है, अलिअलि गए केही हुँदैन। ल 3 लगायौँ। त्यसपछि 6मा गयौँ, 6मा यहाँ छ। मैले यहाँ पेन्सिलले लेख्दा पेनले लेख्दा थोरै बाहिर जान सक्छ, तपाईँ पेनले लेख्दा त जान्नु नि त होइन, म कम्प्युटरमा गाह्रो हुन्छ। अनि यहाँ सर यस्तो हुन्छ र भन्नुहुन्छ, हुन्न है, यो भर्ने हो, यो सर र भर्ने हो। अनि त्यसपछि हामीले 3मा जान्छौँ, फेरि मजासँग भर्नुहोस्, एकदम टाइम लाग्छ। टाइम पहिल्यै इक्जाम भन्दा तपाईँको आधी घन्टा पहिला दिन्छ है यो इक्जाम, भने 0 0 3 0 इक्जाम भन्दा 3टा अगाडि दिन्छ। यसरी गोल लाउने, फेरि टिक लगाउने होइन है, टिक लगाउँछन् धेरै साथीहरू, त्यो टिक लगाउने भने बिग्रिन्छ। अनि अर्को कुरा, धेरै कुरा मैले अरू सिकाउन पर्खिनुहोस्, नआत्तिनुहोस् है एकछिन। नयाँ साथी हुनुहुन्छ भने त तपाईँले 100% जान्नै पर्छ है, नयाँ साथी हुनुहुन्छ भने त यो 100% जान्नुपर्छ। र सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस्। ल यो यसरी गराउने, यदि थोरै बाहिर गयो भने पनि क्यान्सल हुन्छ। कम्प्युटरले रिड गर्ने हो कि कम्प्युटरले पढ्ने हो, कम्प्युटरले रिड गरेपछि कम्प्युटरले मात्रै चेक गर्छ, त्यो कारण। अब यसमा कति छ, 3 छ। मेरो माउसले अलिकति बाहिर जान सक्छ, तर तपाईँको पेनले जान्न है, पेनले जान्न। त्यसपछि 8, 8 भनेपछि तल छ, 8लाई चाहिँ ल 8 हेरौँ, 8को लागि चाहिँ अब यहाँ छुट्टै के हेर्न पर्दो रहेछ।
अब तपाईले यहाँ 8लाई यहाँ तल लगाउनुहोस् है, आइमा यहाँ मेरो यहाँ रहन्छ 8लाई। त्यसपछि हाम्रो कतिमा आयौँ भन्दा दुईमा लगाउनुहोस्, मजासँग लगाउनुहोस्, दुईमा लगाउनुहोस्। अनि अलिअलि केर्रो भने केही बिग्रिन्न, तपाईँले त डराउनु पर्दैन। अनि 9मा, यसरी 9मा लगाउनुहोस्। अनि तपाईँको जन्ममिति राख्नुहोस् है। जन्ममितिमा सबभन्दा ध्यान दिन पर्ने कुरा यहाँ हेर्नुहोस् है। जन्म यो 12 महिना हो, यता हो लास्टमा, यसमा चाहिँ लेख्ने हो तपाईँको साल। अनि जस्तै म 2055 जन्मे भने, 2055 जन्मे भने यो 2000 लेख्ने होइन, कति लेख्ने? 55 साल मात्र लेख्ने, 55 साल मात्र लेख्ने, 5 5 हैन, 55 साल। अनि कति महिनाको? म 5 महिना, म भदौको हुँ भने, भदौको भने 5 मात्र लेख्ने होइन, यसमा 0 र 5 लेख्ने। भदौमा जन्मे भने 0 र 5 लेख्ने हो हैन। त्यसपछि कति गतेको? म 3 गते हुँ भने 0 र 3 लेख्ने हो, यसमा 0 र 3 लेख्ने हो। अब यसरी लेखिसकेपछि यो 5 कहाँ छ? त्यहाँ फेरि गोलो लगाउनुहोस्। 5 कहाँ छ त्यहाँ गोलो लगाउनुहोस् है। यो पुरै गोलो लगाउनुहोस् है, त्यो सेतो सेतो पार्ने होइन, पुरै गोलो लगाउनुहोस् मजासँग आनन्दले। यो तपाईँ इक्जाम भन्दा यता पनि 5, यसमा पनि 5मा चाहिँ गोलो लगाउनु। तपाईँ इक्जाम भन्दा आधी घन्टा पहिले जानुपर्छ। 1 बजे इक्जाम छ भने तपाईँ पहिले जानुपर्छ। त्यसपछि तपाईँले चाहिँ 05 छ नि, 05मा चाहिँ तपाईँले यसमा 0मा लगाउनुहोस्, मस्तसँग 0मा लगाउनुहोस्। त्यसपछि यता 5 छ भने 5मा है, यता 5 छ भने 5मा, जति जति महिना हो त्यति लगाउनु पर्छ। 12 महिना, 12 महिना भने 1 र 2, 1 र 2 लगाउने, 11 महिना भने 11 होइन, यसरी लगाउन सक्नुहुन्छ। त्यसपछि 9 महिना हो भने 0 र 9 मात्रै लगाउने हो है, 0 र 9। अब त्यो गते, तपाईँ कति गतेको जन्मिनु भएको त्यही लगाउने। जस्तै म 0 र 3 भयो भने यहाँ 0 लगाउने, 0 लगाउने, 0 लगाउने, यहाँ 3 लगाउने है, 3 मस्तसँग आनन्द लगाउने। ल, अनि त्यो रेखाभन्दा धेरै बाहिर जानु भएन, अलिअलि गयो भने केही हुन्न, फेरि तपाईँ डराउने यो नम्बर चाहिँ तपाईँले मिस्टेक नगर्नुहोस्। यो डेटा मिस्टेक गरे भने केही हुन्न। यो डेट अफ बर्थ र नाम यी दुईटा यो र यो एकदम ध्यान दिनुपर्ने हो। यो सबभन्दा ध्यान दिनुपर्ने यो रोल नम्बर हो। यसमा माथि मिस्टेक छ भने पनि तल राम्रो गर्नुभयो भने केही हुन्न है। माथि मिस्टेक भयो तल, अथवा हो तल मिस्टेक चाहिँ यो तलको मिस्टेक चाहिँ गोलो लाउन मिस्टेक गर्नुहुन्न है। जस्तै यसमा यो 0 बिग्रेर यहाँ फेरि माथि 0 लेख्नुभयो केही भएन, तर यो गोलो लाउन चाहिँ मिस्टेक गर्नुहुन्न है तलकोलाई। अब यति जान्नुभयो भने मैले भरिदिइसकेँ, यति जान्नुभयो भने अब मैले तल सार्छु है त्यसलाई। यति जान्नुभयो भने मैले के गर्छु तल सार्छु है त। यतिसम्म क्लियर हुनुभयो होइन। तपाईँले यहाँ नाम लेख्यौँ, यहाँ लास्ट डेट लेख्यौँ, त्यसपछि यहाँ चाहिँ रोल नम्बर लेख्यौँ, यहाँ डेट अफ बर्थ, यहाँ फिमेल र मेल लेख्यौँ होइन। त्यति लेखिसकेपछि यसलाई मैले डिलिट गरिदिन्छु है। यति राम्रोसँग भर्नु जान्नु पर्यो तपाईँले। ल, अब यसलाई मैले भरिदिइसकेपछि अब म माथि गएँ। त्यसपछि अब हेर्नुहोस्, अब यहाँ ध्यान दिन पर्ने कुरा चाहिँ यहाँ यो रोल नम्बर इन ओड भनेको छ, एकदमै ध्यान दिन पर्ने कुरा, एकदमै ध्यान दिन पर्ने कुरा यहाँ जान्न पर्यो। तपाईँको रोल नम्बर पर्खिनुहोस्, अझ म सिकाउँछु। तपाईँको रोल नम्बर यहाँ लेख्नु भएको नि भनेपछि अलि म सानो गराइदिन्छु। ल ल ल ल, यहाँमा तपाईँले के गर्नुभएको छ भन्दा ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस्। यहाँ तपाईँले रोल नम्बर लेख्नु भएको छ नि यसमा, अहिले मैले तपाईँलाई सिकाइदिइसकेको छु हेर्नुहोस् है त। अहिले मैले तपाईँलाई के सिकाइदिइसकेको छु भन्दा यो रोल नम्बर होइन तपाईँको 43 63 3 0 43 63 3 0, यसमा चाहिँ तपाईँले अस्ति अहिले भर्नुभयो होइन, अनि तपाईँले मजासँग भर्नुहोस्। कसरी भर्नुभयो भन्दा 43 43 63 3 0 3 0, अनि त्यसपछि तपाईँले कति लेख्नुभयो भन्दा, ल भन्नुहोस् कति लेख्नुभयो भन्दा 38 29 होइन, 38 र 29। ल ल तपाईले यहाँ लेख्न पर्यो 38 र 29। ल हेर्नुहोस् है, 38 र 29, 2 9 29। ल अब तपाईले के गर्ने भन्दा ध्यान दिनुहोस् है, एमा भर्नुभयो है, 4 को 4 भर्नुभयो, यो मैले सिकाएँ। अब यहाँ जान्न पर्यो, एमा चाहिँ के जान्ने भन्ने कुरा ध्यान दिनुहोस्। एमा चाहिँ हामीले जस्तै 4 छ भने हेर्नुहोस् है, 1 10 100 लाख 10 लाख करोड 10 करोड अर्ब खर्ब लेख्ने होइन। यो 4 छ नि, यसलाई चाहिँ FOUR 4 लेख्ने, तर मैले अहिले बाहिर लेखेँ त्यो लेख्न पाइन्न। के लेख्ने भन्दा FOUR 4 लेख्ने। त्यो 3लाई THREE 3 लेख्ने, अनि त्यस 6लाई SIX 6 लेख्ने। त्यसपछि फेरि यो 3 छ नि, 3लाई THREE 3 लेख्ने। त्यसपछि तपाईँको तिनवटा 0 छ नि, 0लाई चाहिँ ZERO 0, फेरि यसलाई पनि 0 ZERO 0, फेरि यसलाई 0लाई ZERO 0। अनि त्यसपछि तपाईँको यो 3 छ नि, 3लाई 3 लेख्न पाइन्न है फेरि, THREE 3। अब 8लाई 8 लेख्ने, EIGHT 8, अनि TWO 2। हामी एमा चाहिँ तपाईँको एउटा बक्स चाहिँ छैन, किन छैन भन्दा यो बनाएको मोडेल हो हैन, मोडेलमा मेटेको छ। एमा चाहिँ तपाईँको के हुन्छ भन्दा ध्यान दिनुहोस्, एउटा बक्स हुन्छ, बक्स हुन्छ, यो हुन्छ। अनि त्यसपछि एमा लास्टमा के लेख्न पर्यो भन्दा 9 हैन, NINE। अब एमा तपाईँको रोल नम्बर केमा, क्यापिटलमा लेख्ने कि स्मलमा लेख्ने हो? जेमा लेखे पनि हुन्छ, यहाँ क्यापिटल स्मल भनेको छैन, जेमा लेखे पनि हुन्छ। अनि त्यसपछि यहाँ आयौँ हामी है, यहाँ आयौँ। एमा आइसकेपछि बी डट नम भन्छ नि, यो बी डट नम भनेको के हो त्यो बुझ्न पर्यो। यो बी डट नम भनेको चाहिँ हामीले फेरि प्रवेशपत्रमा हेर्ने, बी डट नम भनेको चाहिँ यो हो, यो बी डट नम भनेको चाहिँ बिज्ञापन नम्बर हो। यो कति छ भन्दा 43 082 83 छ। कति छ त्यो हेर्छौँ है हामीले, 43 082 83, यो त्यही लेख्ने हो, 43 082। अनि यहाँ सलास छ भने सलास नै लेख्ने है, पर्खिनुहोस् म त्यो पनि सिकाउँछु। के लेख्ने रे भन्दा हेर्नुहोस्, 43 सलास छ, 082 सलास छ, अनि 0 83 छ है, त्यही लेख्ने हो, त्यो हामीले मिस्टेक लेखेर हुन्न। एमा हामीले के गर्ने रे भन्दा हेर्नुहोस्, 43 स्ल्यास स्ल्यास 082 82 अटाएन भने फेरि यता दिनु स्ल्यास अनि 83 हो, यसरी लेख्दा पनि फरक पर्दैन। अब तपाईँले यो लाइसेन्स प्राविको हो कि निमाविको कि माविको त्यो थाहा पाउन पर्यो हो। तपाईँको चाहिँ प्रावि र निमावि मावि जुन हो त्यसमा भर्नुहोस् मजासँग। अब तपाईँलाई चाहिँ मैले के सिकाउँछु भन्दा हामीले निमाविको दिँदैछौँ भने एमा हेर्नुहोस् है, एमा मिस्टेक गर्नु हुँदैन। एमा मिस्टेक गर्नुभयो भने तपाईँको समस्या हुन्छ है, धेरै समस्या त हुँदैन तर अलिअलि समस्या हुन्छ। मैले भने नाम र रोल नम्बरमा चाहिँ मिस्टेक नगर्नुहोस्। एमा मिस्टेक गरे नि केही हुन्न, एमा मिस्टेक गरे नि केही हुन्न, तर मैले भनेको छु बारम्बार यो रोल नम्बर, यो रोल नम्बरमा त जिन्दगीमा मिस्टेक नगर्नुहोस्, यति गर्नुहोस्। अनि तपाईँको विषय के पढ्नु भएको छ त्यो हेर्नुपर्छ। हेर्नुहोस् है, तपाईँको यहाँ विषय यहाँ लेखिदिएको छैन होला सायद, तपाईँको यहाँ विषय लेखिदिएको छैन होला सायद, होइन, छ र छैन। एमा तपाईँको एमा उम्मेदवारको भयो, यो सङ्केत नम्बर हो, एमा केही पनि छैन होइन, विषय छैन। अब विषय तपाईँले कसरी हेर्ने भन्दा तपाईँको 11 र 12 मा अथवा 12 मा कुन सब्जेक्ट हो, कुन सब्जेक्ट हो, सब्जेक्ट कुन लिनु भएको, त्यो लेख्ने। जस्तै इङ्ग्लिस हो भने इङ्ग्लिस लेख्ने, नेपाली भयो भने नेपाली लेख्ने हैन। अब त्यो हामीले हेर्छौँ। अब हामीले चाहिँ त्यसमा के हेर्छौँ भन्दा ध्यान दिनुहोस् है त। अब हामीले त्यो हेर्छौँ। अब यसमा चाहिँ तपाईँले हेर्नुहोस् है, नेपाली भनेर लेख्ने होइन, यसमा लेख्न हुन्न नेपाली, किन भन्दा अहिलेसम्म सबै तपाईँले अङ्ग्रेजीमा लेख्नु भएको छ। यहाँ नेपाली लेख्दै पनि बिग्रिने त बिग्रिन्न, तर नलेख्नुहोस्। मैले भने तर नलेख्नुहोस्, के लेख्ने भन्दा इङ्ग्लिस लेख्नुहोस्, ENGLISH English लेख्नुहोस् हैन। यदि तपाईँको नेपाली हो भने नेपाली लेख्नुहोस्। यहाँसम्म बुझ्नु भएको छ। यो के हो सर भन्नुहुन्छ होला। यो भनेको चाहिँ करेक्ट फिल, कसरी भर्दा करेक्ट इनकरेक्ट हुन्छ। जस्तै आधा भर्न भएन यो OMR seat, यो पढ्नु होला तपाईँले हैन। अनि त्यसपछि यो सबै करेक्ट भनेको फुल भर्न पर्यो। अनि टिक लगाउन पाइन्न, यसमा चाहिँ तपाईँको 3मा टिक लगाउन पाइन्न भनेको, यस्तै गोलो भर्नुपर्छ भनेर तपाईँले जान्नुपर्छ। अझै छ है एकैछिन, नआत्तिनु होला। ल, यति तपाईँ क्लियर हुनुहुन्छ भने म नेक्स्ट गरेँ है त। ल, अब तपाईँलाई मैले नेक्स्ट गरेँ, अलि त्यसलाई माथि सार्छु। ल ल, अब त्यसपछि तपाईँले यहाँ के छ भन्दा ध्यान दिनुपर्ने है। अब तपाईँले यहाँ सिग्नेचर अफ एप्लिकेन्ट भनेको छ, तपाईँले यसमा सिग्नेचर हान्न पर्यो, यो रेखा भन्दा बाहिर जान भएन। र तपाईँ सकेसम्म तपाईँको हेर्नुहोस् है, सकेसम्म तपाईँको यो उमा प्रवेश पत्रमा जुन सिग्नेचर छ यो हो, यो सिग्नेचर छ त्यही हान्नु होला। जुन दरखास्त जे छ त्यही हान्नु होला। पछि तपाईँको कारणवश मुद्दा सुद्धा पर्यो भने चाहिँ तपाईँले यही सिग्नेचरले काम गर्छ, त्यही भएर यही सिग्नेचर हान्नु होला। मैले पनि यही हानिदिन्छु, तर यो चाहिँ मेरो होइन, अरूको हो, त्यही भएर जस्तै जे छ हानिदिने। अब मैले मेरो सिग्नेचर हान्न पर्यो भने यसरी मैले सिग्नेचर हानिदिन्छु, तर अटाउन चाहिँ पर्यो है। यसरी हानिदिन्छु, यो सिग्नेचर योभन्दा बाहिर जान पाइएन। तपाईँको आफ्नो सिग्नेचर जुन प्रवेश पत्रमा जे छ त्यही हान्नु होला हैन। त्यसपछि तपाईँ अलि तल जानुहोस् है। त्यसपछि हामी कहाँ जान्छौँ भन्दा तल जान्छौँ। त्यसपछि अलि तल जाने है, यो भर्दै भर्दै गइसकेपछि हामी तल जान्छौँ। अझ एकदमै इम्पोर्टेन्ट आउँछ है, इम्पोर्टेन्ट कुरा छ। अब इम्पोर्टेन्ट कुरा छ। अब हामी चाहिँ परीक्षाको किसिममा जान्छौँ। परीक्षाको किसिममा चाहिँ यो भनेको हामीले शिक्षक लाइसेन्स हो भने लाइसेन्समा भर्ने, एमा भर्नुहोस् है। यो खुल्ला सामान्य परीक्षा होइन, यो आन्तरिक प्रतिशत, यो आप्र भनेको चाहिँ आन्तरिक प्रतिशत पछि थाहै भइसकेपछि मात्रै हो। यो थाहै भइसक्यो हो हैन, तपाईँ लाइसेन्स निकालेर फेरि अर्को इक्जाममा नाम निकालेर थाहै भइसकेपछि हो। यो अर्को खुल्ला सामान्य परीक्षा छ नि, यो खुल्ला सामान्य परीक्षा भनेको तपाईँको के हो भन्दा यो भनेको चाहिँ लाइसेन्स निकालिसकेपछि शिक्षक सेवाको लागि हो। अध्यापन अनुमति पत्र भन्यो भने यसमा पुरै गोलो लगाइदिनुहोस् है, एकदमै गोलो लगाइदिनुहोस्, यसमा एकदमै गोलो लगाइदिनुहोस्, तपाईँको भयो। अब त्यसपछि हामी एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्टमा जान्छौँ, एमा जान्छौँ। यो भनेको की हो, कीमा हामीले के गर्छौँ भन्दा हेर्नुहोस् है, अब मैले सबभन्दा राम्रो कुरा सिकाउँदैछु। कीमा हामीले के गर्छौँ भन्दा यहाँ हो, यस्तै तपाईँलाई एउटा परीक्षा पछि बल्ल घन्टी लाग्यो भने ठ्याक्कै टाइममा दिन्छ, 1 बजे दिन्छ हैन। तपाईँको कति बजेबाट क्लास यो परीक्षा सञ्चालन हो त्यो, यो OMR seat यो अगाडि नै दिन्छ, तर यो क्वेसन कहिले दिन्छ, पछि दिन्छ, एकदमै पछि दिन्छ। अब पछि दिन्छ भने के गर्ने भन्दा यो हो, यो एमा चाहिँ तपाईँको एउटा KEY की लेखेको हुन्छ। एकदमै ध्यान दिन पर्ने कुरा, यो KEY कीमा चाहिँ हेर्नुहोस् है, KEY कीमा चाहिँ ए पनि हुन सक्छ, बी पनि हुन सक्छ, सी पनि हुन सक्छ र डी पनि हुन सक्छ। यो चारवटा कुरा जान्नुहोस्। यो कीमा चाहिँ के हुँदो रहेछ भन्दा एमा ए आएको रहेछ। यो अहिले भर्खरको यो क्वेसन पेपरमा चाहिँ के आएको रहेछ भन्दा ए आएको रहेछ। त्यसमा बी पनि हुन सक्छ, सी पनि हुन सक्छ र डी पनि हुन सक्छ। अब तपाईँको प्रवेश पत्रमा एमा यो क्वेसनमा है, क्वेसनमा के छ, ए छ भने, क्वेसनमा ए छ भने तपाईँले के गर्नु पर्यो भन्दा यता पनि तपाईँले हो, यता पनि तपाईँले के गर्नु पर्यो भन्दा हेर्नुहोस् है, क्वेसनमा कि ए छ भने तपाईँले यता पनि किमा हो एमा टिक लगाउने होइन, हो एमा ए लगाउनु हो। यो की बिग्रो भने सबभन्दा दुईटा कुरा इम्पोर्टेन्ट। अहिले मैले नाम र तपाईको रोल नम्बर सिकाएँ। त्यसपछिको यो यदि तपाईले कीमा यता क्वेसनमा चाहिँ तपाईको यता क्वेसनमा ए आछ, ए आछ एमा, तर तपाईले यता लगाउने बेलामा के गर्नुभयो भन्दा यो बीमा लगाउनु भयो। यो बीमा लगाउनु भयो भने तपाईको सबै नम्बरै आउन्न। एकदम ध्यान दिनुहोस् यसमा। यदि तपाईको यो क्वेसनमा चाहिँ एमा बी छ भने तपाईले एमा पनि बीमा लगाउने। यो कहाँ पाइन्छ भन्दा यो पछि दिन्छ है, तपाईको यो कहाँ दिन्छ, यो क्वेसन पेपर आइसक्यो। पहिला सुरुमा चाहिँ यो ओएमआरसी दिन्छ, सुरुमा यो भर्ने होइन, यसलाई चाहिँ लास्टमा क्वेसन पेपर अथवा ऊ मात्रै पाइसकेपछि बल्ल भर्ने है। तपाईले के भर्ने भन्दा क्वेसन पाइसकेपछि यो की भन्ने सम्झिनुहोस् है, एकदमै की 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 भनेको लास्टमा भर्ने, प्रश्नपत्र आइसकेपछि मात्रै भर्ने। हेर्नुहोस् है यसलाई, हो यो कीमा जे लेखेछ कि ए छ भने ए, बी छ भने बी, यो भनेको चाहिँ तपाईले कहिले भर्ने भन्दा प्रश्न यो प्रश्न आइसकेपछि प्रश्न ठ्याक्कै यसमा दिन्छ। यो तपाईलाई उहाँ ऊ पनि सिकाउँछ, लास्टमा चाहिँ सिकाउँछ यो गर्ने। अब त्यसपछि हामीले के गर्ने भन्दा यो मैले जानिसकेँ, यो क्वेसन पेपरमा हेर्नुहोस् है, यो क्वेसन पेपरमा ए छ भने एमा ए लेख्नुहोस्, एमा ए लेख्नुहोस्। यदि क्वेसन पेपरमा यो क्वेसन पेपरमा यहाँ बी छ भने एमा पनि केमा बीमा गोलो लगाउनुहोस्, यस्तै है। यो बुझ्नुभयो। डी सी छ भने सी, डी छ भने डी। अब त्यसपछि यहाँ आउने, यहाँ आइसकेपछि कति साथीले के गर्छन् भन्दा हेर्नुहोस् है, कति साथीले के गर्छन् भन्दा यो पढ्छन्, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा कति विषयको पढाइ हुने व्यवस्था छ भन्ने सोध्छ। अनि त्यसपछि साथीहरूले के गर्छन् भन्दा यो क्वेसन पेपरमा एन्सर टिक लगाइदिन्छ, यसको यो, अनि त्यसपछि यसको यो, त्यो गलत हो, यो लगाउन पाइन्न। एमा लगाउन त पाइयो, त्यसपछि एमा लगाउँदा लगाउँदै पछि पछि गर्छु भनेर नझुक्किनु होला है। एमा लगाउँदै लगाउँदै तपाईँले के गर्ने, एकको एन्सर के रहेछ सी, ए क ख ग घ, एकको सी रहेछ। ल हेर्नुहोस्, अब हेमा आयौँ। यसपछि तपाईँले के गर्ने भन्दा हेर्नुहोस्, एकको हामीलाई कुन मन एन्सर रहेछ सी हो, एमा लगाउने हो, कपीमा त्यो क्वेसन पेपरमा लगाउन पाइन्न, एमा लगाउने, एमा लेको सक्यो। अब दुईको पर्ने एमा लगाउने, यो चारटा मध्ये कुन एन्सर सही छ त्यो लगाउने। भनेको मतलब एमा पढ्ने, यो क्वेसन एन्सरमा पढ्ने एन्सर चाहिँ केमा लगाउने भन्दा ओएमआर सिटमा, एमा यो ओएमआर सिटमा लगाउने। जस्तै दुईको पढेर के रहेछ भन्दा ख, दुईको पढेर ख एन्सर रहेछ भने यहाँ के गर्ने भन्दा एकको सी लगायौँ, दुईको के लगाउन पर्यो भन्दा ख भनेको बी लगाउन पर्यो, यो बी लगाउन पर्यो। यसरी चाहिँ सबै भर्नुहोस् है, यसरी भर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँले यो प्रवेश यो क्वेसन पेपरमा लेख्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ, मजासँग मिल्छ। ए यसमा त जति केरे पनि हुन्छ, जस्तै यसमा हिसाबहरू आउँछन् हैन, म्याथका हिसाबहरू सब केर्न पाइन्छ, कि एमा एन्सर लगाउने होइन, यो तपाईँले घर ल्याउन मिल्छ, घर ल्याउन मिल्छ, तर आजभोलिको नियममा चाहिँ नमिल्न नि सक्छ, नमिल्न नि सक्छ। तपाईँलाई गार्डलाई सोधेर ल्याउनुहोस् हैन, यदि नसोधिकन ल्याउनु भयो भने तपाईँले चाहिँ पछि रद्द हुन सक्छ। र लोकसेवाको लिन मिल्दैन, लोकसेवाको लिन मिल्दैन, यो यसको चाहिँ मिल्छ है, यसको चाहिँ मिल्छ। यसरी तपाईँले सबै भर्नुभयो भने तपाईँको चाहिँ कुनै पनि मिस्टेक हुँदैन है। तपाईँको यो सबै मैले जानकारी दिइसकेको छु, सब जानकारी दिइसकेको छु। यसरी भर्नुभयो भने तपाईँको कुनै पनि मिस्टेक हुँदैन, 100% मिस्टेक हुँदैन। अब तपाईँले यो सकिन्छ, हेर्नुहोस् 50 सम्म सक्यो भने अरू केही गर्न पर्दैन। यता तपाईँले यहाँ साइन हान्नुहोस्, त्यसपछि यो यिन दुईटामा चाहिँ तपाईँले साइन हान्न पर्दैन है, यिन दुईटामा तपाईँले यहाँ मात्रै हान्नु होला। अनि त्यसपछि यो वर्ड पनि लेख्न सिकाएँ, यो कुन हो निमावि प्रावि कुन हो त्यो विषय पनि लेख्नुहोस्। बी नम्बर भनेको चाहिँ प्रवेश पत्रमा छ, त्यो भनेको चाहिँ बिज्ञापन नम्बर हो, केटा हुनुहुन्छ केटी हुनुहुन्छ यो सिकाएँ। यो हयलाई केही गर्न पर्दैन। अनि यो फर्स्ट नेम लेख्न सिकाएँ, मिडियम यो भने यो रोल नम्बर र यो रोल नम्बर र नाम र यो की, यो चाहिँ जिन्दगीमा नबिर्सिनु होला। यदि तपाईँले जान्नु भएन भने गार्डलाई सोध्नु होला है। अब त्यसपछि तपाईँलाई अब लामो नाम भएका साथीहरूलाई मैले सिकाएँ, जस्तै प्रवेश पत्रमा चाहिँ के के नाम हुन्छ भन्दा ल हेर्नुहोस् है, प्रवेश पत्रमा जस्तै मैले राखेँ AMRITA Amrita, KUMARI Kumari, Sapkota, पाण्डे। ल 1 2 3 4, चारवटा नाम भएका हुन्छन् कि धेरै कोही कोही। अब यसलाई के गर्ने भन्ने कुरा छ हैन। यसलाई के गर्ने भन्दा सबभन्दा पहिला यो अमृतालाई लेखिहाल्नुहोस्। यहाँ यसमा अमृतालाई लेखिहाल्नुहोस् हैन। यसमा चाहिँ तपाईले के गर्नुहोस् भन्दा अमृतालाई लेखिहाल्नुहोस्। अमृतालाई के गर्नुहोस्, लेखिहाल्नुहोस् है। अमृतालाई लेखिहाल्नुहोस्। यसमा चाहिँ तपाईले अमृतालाई लेखिहाल्नुहोस्। ए ठुलो क्यापिटल, यहाँ ब्लक भनेछ, ब्लक भन्यो भने capital A M R I T A Amrita. अनि त्यसो यहाँ कुमारी छ नि, कुमारी मिडल नाम हो किन हो कुमारी, K U M A R I Kumari. अब तपाईले लास्ट नेम निकाल्ने बेलामा यो सापकोटा र पाण्डे छ नि, तपाईको 12 को डकुमेन्टमा अथवा ब्याचलरको डकुमेन्टमा तपाईको यतापट्टिको जुन नाम छ त्यही राख्नु होला। ब्याचलरको डकुमेन्टमा जे नाम छ त्यही, अथवा तपाईले यो बीचको नाम नराखेर सिधै पाण्डे राख्न पनि सक्नुहुन्छ। सिधै अटाउँछ भने तपाईले यहाँ SAPKOTA राख्ने अनि एक स्पेस छोडेर PANDEY राख्न पनि सक्नुहुन्छ। अटाउन्न भने लास्टको नाम मात्रै पनि तपाईको 12 को डकुमेन्टमा जे छ त्यही राख्नु होला। PANDEY Pandey राख्नुहोस्। यो सापकोटा भनेर नलेखे पनि केही भएन, त्यो मिस्टेक हुन्न। तर यो रोल नम्बर, यो रोल नम्बरबाटै तपाईको निर्धारण गर्छ। यो रोल नम्बर मिस्टेक छ भने यो नाम जे जे लेखे पनि केही हुन्न, यो रोल नम्बर चाहिँ मिस्टेक नगर्नु होला है। हस्, thank you so much. तपाईले कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन कमेन्ट गर्नु होला। मैले यति धेरै मेहनत गरेर भिडियो बनाइदिएको छु। प्लिज सबै साथीहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ ल भन्नुहोस् त, अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ कृपया मी भनेर लेख्नुहोस्। सबै साथीहरूले अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ मी भनेर लेख्नुहोस् त सबै साथीहरूले है त। ल, thank you so much. तपाईलाई एकदमै ज्ञानवर्धक कुरा। हाम्रो बेलुका 8 बजे लाइभ हुन्छ, सबै साथीहरू 8 बजे लाइभमा जोडिनुहोस् है, बेलुका 8 बजे।